रिपोर्टर्स क्लबमा आउँदाखेरि हजुर भेट भयो, मलाई हेऱ्यो मजाले, उनले भने कोमल गाजले, म त मरे लाजले। म आउँदा टिका बहिनी पनि साथ दिए हुन्छ नि। अनि टिकालाई म यता बोलाउन चाहन्छु, टिकाले गीत पनि गाउँछ। ऋषिजीले क्या राम्रो नाचेको हजुर एउटै कम्मर तीन ठाउँमा भाँचेको, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। क्या राम्रो नाचेको हजुर एउटै कम्मर तीन ठाउँमा भाँचेको, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। ऋषिजीको तर्फबाट कसले गाउँछ त? ऋषिजीले? ए रबिनले गाउने, रबिन।
होइन, त्यहाँ माथि।
आउँछ। ए बस चल्यो दाजु र दिदीको म, अनि त्यसपछि के भन्नु, मैले गीत गाइदिन्छु विधिको, मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त परे लाजले।
एउटा म हालिदिन्छु है त। ए ऋषि दाईको परारै बे भयो, के त्यसपछि के भन्छ? ए दिदीको चाहिँ ए के भयो के भयो मलाई हेऱ्यो लाजले। ए उसले भन्यो हे
हे बुझ्नुस् दिदी सिन्दुर धुलो हो, हजुर बिहे भन्दा देश विकास ठुलो, म त हेरे लाजले। हे उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। दिदी
एउटा हे अब एउटा भिनाजु खोज गरम हजुर टुडी खेलमा लगेर भोज गरम। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। ए उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
हे आजभन्दा 2 वर्ष पहिले नि हजुर भन्नलाई त भन्या थिएँ मैले नि, हजुर हेऱ्यो मजाले। ए तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ओइ गजबको तन्नेरी मलाई हेऱ्यो मजाले। उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। होइ उसले भन्यो हे नानी गाजले, म त मरे लाजले।
दिदीको एउटा जानुभयो एउटा।
अहिलेसम्म ऋषि दाइमाथि कमलजीले हमला मात्र भइरहेको छ, दाइको पनि हमला हुनु पर्यो।
मैले पनि कसैलाई रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। मैले नि रोज्दैछु हजुर राजनीति गर्ने मान्छे नै खोज्दैछु मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। हे राजनीतिमा लागेपछि सेवामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। जिल्लामै छाउने हो हजुर ऋषिजीलाई भाइटिका लाउने हो मलाई हेऱ्यो मजाले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। उसले भन्यो ए नानी गाजले, म त मरे लाजले। धन्यवाद।
सुकै बेला पनि बहस गर्न तयार छु, तपाईँलाई साथ दिन तयार छु। त्यसैले आज अब कमल ओलीको बारेमा, अब हाम्रो यहाँ गायिकाको बारेमा, नायिकाको बारेमा, अब टिकाजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँको पनि एउटा राम्रो किसिमको पहिचान छ लोक भाकामा, लोकदोहोरीमा। उहाँले पनि सानो अब चाहिँ एउटा उमेरमै भन्छु म होइन, एउटा राम्रो क्रेज र नाम स्थापित गर्न सक्नु भएको छ। म पनि उहाँलाई अभिनन्दन गर्न चाहन्छु। त्यो किन भन्दा घर र अब धेरै साथीहरू यहाँ राम्रा साथीहरू हुनुहुन्छ, तर पनि जस्तो रमेश धैरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश धैरेलजी, तपाईँको लोक भाका, लोकगीत र लोक संस्कृतिप्रतिको जुन किसिमको प्रतिबद्धता छ, माया, प्रेम र स्नेह छ, लगनशीलता छ, मेहनत छ, इमान्दारिता छ, समर्पण छ, म तपाईँलाई स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसैले आजको दिन रिपोर्टर्स क्लबमा यहाँहरू सबै सञ्चारकर्मी उपस्थित भइरहँदाखेरि कमल ओलीजी, तपाईँको पनि राम्रो छ सञ्चार मन्त्रीसँग, प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि तपाईँको राम्रो छ। मेरो एउटा मात्र अनुरोध छ है, नेपालको मिडियालाई खुम्च्याउने र कमजोर पार्ने काम कतैबाट पनि नहोस्। किनभने तपाईँ हामी सबै मिलेर नेपालमा चाहिँ स्वतन्त्र प्रेसको पक्षमा वकालत गरेका हौँ, लडेका हौँ, संविधान निर्माण गर्दा पनि पूर्ण प्रेस स्वतन्त्रता हामीले संविधानमा लेखेका हौँ। त्यसैले सोसल मिडियालाई, फेसबुकलाई, युट्युबलाई, ट्विटलाई साँच्चीकै भन्ने हो भने हामीले यसलाई कमजोर बनाउने काम कसैले पनि नगरौँ। सोसल मिडिया भनेको आज नेपाली जनताको जनजीवन बनिसक्यो। बरु मान्छे बिहान रेडियो नसुने पनि, टेलिभिजन नहेरे पनि के आइरहेछ समाचार भनेर मान्छेहरूले मोबाइलमा, सोसल मिडियामा चाहिँ समाचारहरू, सूचनाहरू खोज्न थालिसके है। अहिलेको युग परिवर्तन भइसकेको छ। त्यसैले सञ्चार मन्त्रीलाई पनि मैले भनेको छु हिजो जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, सोसल मिडियालाई बलियो बनाऊ, सोसल मिडियालाई भरपर्दो बनाऊ, सोसल मिडियालाई विश्वासिलो बनाऊ र सोसल मिडियालाई सशक्त बनाऊ, प्रभावकारी बनाऊ, एउटा अभियान सुरु गरौँ। किनभने युट्युबका साथीहरूको साँच्चीकै बिहानदेखि बेलुकासम्म जुन किसिमको सूचना दिनको लागि भूमिका खेल्नु भएको छ, एउटा श्रमजीवी पत्रकारहरूको रूपमा तपाईँहरूप्रति मेरो सम्मान छ, अभिनन्दन पनि छ। तर सोसल मिडियाले आफ्नो समाचारमा, सूचनामा विश्वासिलो, भरपर्दो र सबैले स्वीकार्ने समाचार सम्प्रेषण चाहिँ गर्नै पर्छ। फेरि म त्यसमा तपाईँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। त्यसैले आज अब कमल ओलीजीलाई मेरा केही प्रश्नहरू छन्, र यी प्रश्नहरूको जवाफ दिन कमल ओलीजी तयार भएर आउनु भएको छ। राजनीतिमा उहाँ एकदम दखल राख्नुहुन्छ, राम्रो भाषण गर्नुहुन्छ, कला छ, गला छ, शैली छ, प्रस्तुति छ कमल ओलीजीको। त्यसैले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले उहाँलाई बोलाउँदाखेरि, उहाँसँग मैले संवाद गर्दाखेरि, रेडियोमा मैले नेपाली बसमा संवाद गर्दाखेरि धेरैले मन पराउँछन् कमल ओलीजीलाई। त्यसैले आजको दिन रमाइलो शनिबार हामी सबैले गीत र सङ्गीतमा रहौँ, आज लोकदोहोरी र लोक भाकामा रहौँ र आज कमल ओलीजीले गीत गाउनुहुन्छ, म नाच्न तयार छु। Thank you.